ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णको लागि मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून्। तपाईँका जीवनमा दुःख नाश होस्, शत्रु नाश होस्। आज मैले अत्यन्तै महत्त्वपूर्ण टिप्सलाई लिएर उपस्थित भएको छु, जुन कुण्डलीमा अमला योग भनिन्छ। अमला योग, यो योग कस्तो हो? यस्ता व्यक्ति जीवनमा दुखी हुन्छन् कि सुखी हुन्छन्, गरिब हुन्छन् कि धनी हुन्छन्, यस्ता व्यक्ति जेलमा बस्छन् या राजाको जीवन जिउँछन्? अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु, जुन प्रत्येक प्यारेन्ट्स व्यक्तित्वहरूलाई जान्नै पर्ने कुराहरू रहेका छन्। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि पहिलो पटक भिजिट गर्नुभएको छ भने हामीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै यो भिडियोबाट अगाडि बढ्न चाहन्छु। र यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र विधि विधान समस्याहरू छन्, कुनै मुद्दा मामिला वाद विवादमा हुनुहुन्छ या कसैलाई आफ्नो वशमा गर्न चाहनुहुन्छ या कुनै पनि विषयहरू वस्तुहरू तपाईँका जीवनमा छन्, यदि तपाईँले कुनै समस्याको समाधान खोजिरहनु भएको छ, औषधि खाँदा ठिक भएको छैन, कुनै ग्रहहरूले दुःख दिएको छ, पितृहरूले दुःख दिएका छन्, ग्रहहरूले अशान्तिका कारणले दुःख दिएका छन्, तपाईँको कुण्डलीमा राम्रो दोष हुँदा हुँदै पनि नराम्रो फलहरू प्राप्त भएको छ भने हामीलाई सम्झन सक्नुहुन्छ। स्क्रिनमा रहेको नम्बरमा हाम्रो एस्ट्रोदर्शन प्राइभेट लिमिटेड कम्पनीबाट विभिन्न तन्त्र गुरुहरू, मन्त्र गुरुहरू विधि विधानद्वारा हामीले सबै समस्याको समाधान गर्नेछौँ। र यहाँहरूले भिडियोलाई फेरि पनि लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। आउनुहोस् त आज हामीले अमला योगको बारेमा चर्चा गर्नेछु। मैले अमला योग अत्यन्तै शुभ योग हो। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा अमला योग परेको छ भनेदेखि ऊ यश र आरामको जीवन बिताउने गर्छ। यस्ता व्यक्ति पनि दुखी हुँदैनन्। यस्ता व्यक्ति पनि जीवनमा सफलको कुञ्जीलाई लिएर प्रत्येक रातारात सफलता हुने गर्छन्। कुण्डलीमा लाभदायक योग हो। यस उपस्थितिको योगले, यो योगले राम्रो कर्मको सङ्केत गर्छ। यस्ता व्यक्तिहरू चोरी, ढाँटी, चोर, चराई आदि कार्यहरू गर्दैनन्। यिनीहरूले सत्यको बाटो अपनाएर धन आर्जन गर्छन्। सत्यलाई धर्म कर्मबाट धन मेहनतद्वारा प्राप्ति गर्ने गर्छन्। र यदि कुनै पनि व्यक्तिको कुण्डलीमा अमला योग परेको छ भने यो दशौं घरसँग धेरै महत्त्व हुन्छ। कर्मक्षेत्र यो पेसा र करियरको घर हो र वैदेशिक ज्योतिष शास्त्रमा कुण्डलीको दशौं घरलाई यो ग्रहको केही विशेष परिस्थितिका कारणले यो योग निर्माण हुने गर्दछ। त्यसैले कुण्डलीको दशौं घरमा कुनै शुभ ग्रह भएमा त्यसैले तपाईँको लागि यसमा अमला योग बढ्ने गर्छ। ज्योतिषीमा अमला योगले चाहिँ अत्यन्त शुभ योग मान्ने गरिन्छ। कुण्डलीमा अमला योगले बन्ने दुर्लभ योग मान्ने गरिन्छ। यस प्रत्येक तेस्रो व्यक्तिको कुण्डलीमा बन्ने भएको धेरै सम्भावना हुन्छ। यसले तपाईँको तेस्रो व्यक्तिको कुण्डलीमा चन्द्रमा ग्रहबाट दशौं घरमा शुभ ग्रह अनि रहने र विश्वास ज्योतिष शास्त्र गर्दछन्, जसका कारणले तपाईँको लग्नको कुण्डलीको दशौं घरमा बुध, शुक्र, बृहस्पति उपस्थित छन् भने त्यो व्यक्तिलाई जीवनमा आफ्नो कर्मद्वारा जीवनमा अत्याधिक सफलता प्राप्ति, कर्मयोगी सत्यको बाटो अपनाएर धन सम्पत्ति आर्जन गर्छ। व्यापारका वर्गहरूलाई व्यापारमा विस्तार गर्ने अवसरहरू प्राप्ति हुने गर्छन्। कुण्डलीमा देवगुरु बृहस्पति अमला योग यदि बनेको छ भने देवगुरु बृहस्पति चन्द्रमाबाट तपाईँको चन्द्र लग्नबाट दशौं घरमा यदि जन्मजातबाट तपाईँको बसेका छन्, यदि कुनै पनि व्यक्तिले हेर्नुहोला कुण्डलीमा 12 घर हुन्छन्, 12 घर मध्येमा तपाईँको चन्द्रमा जुन घरमा बसेको छन् त्यस घरबाट दशौं घरमा गन्दै जाँदा दशौं घरमा यदि बृहस्पति परेका छन्, बृहस्पति ग्रह बसेका छन् भने, गुरु ग्रह गएर बसेका छन् भने त्यस व्यक्तिले जीवनमा एउटा राम्रो वक्ता बन्न सक्छ, दूरदर्शी जननेता या कुनै पोलिटिसियनको व्यक्ति या बन्न सक्छ। समाजमा उसले राम्रो एउटा आफ्नो स्थापित गर्न सक्छ। समाजमा उसले जसमा राम्रो कल्पनाशील साहित्यको ज्ञान प्रचुर रूपमा वेद शास्त्रको ज्ञान प्राप्त गर्छ। बृहस्पतिले अमला योग बनाउने यो स्थानले शिक्षक, अध्यापक, विद्वान, ज्योतिष, प्रणेता, वक्ता, राजनीतिज्ञ, जननेताका साथसाथै प्रतिष्ठित शिक्षकको रूपमा पनि उसलाई उन्नति र कीर्ति सफलता प्रदान गर्ने गर्दछ। र यदि यस्तो व्यक्ति छ भनेदेखि कुण्डली जसै चन्द्रमाबाट दशौं भावमा शुक्र पनि परेको छ भने गन्दै जानुहोला हजुरहरूले। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा तपाईँ कोही पनि हुन सक्छ है, जो कोही हुन सक्छ, यदि कुण्डलीमा तपाईँको चन्द्रबाट देवगुरु बृहस्पति या शुक्र पनि छन् भने त्यस्ता व्यक्तिमा अमला योग भन्छ। जस्ता व्यक्तिले चलचित्र, मुभी, टिभी, कलाकार, मोडलिङ, सङ्गीत क्षेत्र, गीत सङ्गीत, विभिन्न इलेक्ट्रिक चिजहरूबाट ऊ व्यक्ति ठुला ठुला सञ्चारकर्मीद्वारा सृजनात्मक क्षेत्रमा करियर बनाउन सक्छ, जीवनमा ऐश्वर्य र समृद्धिको प्राप्ति गर्न सक्छ। शुक्रले यो योग स्थितिले तपाईँको जीवन सफल बन्न सक्छ। यो स्थितिले विवाहपछि चाहिँ तपाईँको लागि जीवनमा अझै सबै विलासिताका साथसाथै जीवनमा ठुलो समृद्धिहरू प्राप्त गर्ने गर्दछ र उसको जीवन सुखी बन्ने गर्दछ। उसका जीवनमा जस्तोसुकै समस्या छन् ती हटेर जान्छन्। अनि बुध कुण्डलीमा बुधले पनि तपाईँको अमला योग बनाउँछ। यदि बुध चन्द्रमाबाट लग्नमा या दशौं भावमा रहेको छ भने चन्द्रमाबाट हामीले हेर्ने हो भने तपाईँको दशौं घरबाट चन्द्रमा लग्नमा या तपाईँको दशौं भावमा गएर बसेको छ भने पनि अमला योग बन्छ। यस्तो व्यक्ति इन्जिनियर, लेखा, ब्याङ्किङ, उपन्यास लेखन, प्रिन्ट मिडिया, पत्रपत्रिका, करियरबाट सफलता अवश्य नै प्राप्ति गर्ने गर्दछ र त्यो व्यक्ति त्यस्ता काममा फाप्ने पनि गर्छ, त्यो व्यक्तिमा रुचि बढ्ने गर्छ, त्यस्ता व्यक्ति त्यसरी सफल हुन्छन्। भौतिक सुखमा ऊ रमाउँछ र इन्जोय गर्छ र बुधको यो स्थितिले तपाईँलाई धनको चेतना बनाउने, धनमा धनी बनाइदिने र दशौं घरमा बुधको साथमा तपाईँको ब्लगिङ मार्फत पनि उसले चाहिँ सामाजिक सञ्जालमा सफलता र लोकप्रियता प्राप्ति गर्दछ। यी कुराहरू लेखेर राख्नुहोला। अमला योगका फाइदाहरू म तपाईँलाई बताउँछु, किनकि हामीले जान्नै पर्ने, बुझ्नै पर्ने महत्त्वपूर्ण कुराहरू छन्। यदि कुण्डलीमा अमला योगका कारणले व्यक्ति आफ्नो उत्कृष्ट कर्मद्वारा समाजमा इज्जत स्थापित गरेर समाजमा चिनिएर उसले पैसा कमाउँछ, राम्रो व्यक्ति मानिन्छ। यस्तो व्यक्ति राज्य, भाइ, जनताको पनि प्रिय हुन्छ र यस्ता व्यक्ति सद्गुणी, सदाचारी, उदारी, परोपकारी पनि हुन्छन्। र कुण्डलीमा यो राजयोग अमल राजयोग बनेको छ भने व्यापार व्यवसायबाट उसले ठुलो फड्को मार्छ। यस्ता व्यक्ति बिजनेसम्यान भएर अरबौं करोडौं खरबौं रुपियाँ कमाउने गर्छन् र उसले व्यक्तिले उच्च पद प्रतिष्ठा पनि सम्हाल्ने गर्छ। यो योगले तपाईँको कारण जीवनमा सामाजिक कार्य गर्नमा पनि तत्पर गरेर अगाडि बढ्छ। र श्रद्धालु भक्तजनहरू, यसबाहेक कुण्डलीको दशौं घरमा रहेको ग्रह कमजोर या अशुभ, यदि तपाईँको कुण्डलीमा दशौं घरको ग्रह यदि कमजोर छ, अशुभ छ भनेदेखि त्यस्तो अवस्थामा यो कुण्डलीमा तपाईँको शुभ योग, यो जुन अमला योग हो, बन्न दिँदैन। त्यस्तो अवस्थामा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने जिज्ञासा त भइसक्छ सबैलाई र चिन्ता हुन सक्छ, किनकि तपाईँलाई त धनी बन्नु छ, आफ्नो कर्मको फल प्राप्ति गर्नु छ। यदि दशौं घरको मालिक गएर नीच अवस्थामा, अशुभ राशिमा, शत्रु राशिमा डिग्री वाइज कम छ भने फेरि त्यस्तो व्यक्तिलाई त्यो अमल योग चाहिँ बन्न दिँदैन, बरु दोष बन्ने गर्छ र उसको जीवनमा पटक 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 बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउँछन्, जसका कारणले व्यक्तिको जीवनमा कठिनाइहरू, समस्याहरू आउन थाल्छन्। हरेक काममा असफलताको सामना फेरि गर्नुपर्छ। त्यस्ता व्यक्तिले मृत्युतुल्य कष्ट, जतिसुकै गर्नुहोस्, जीवनमा सङ्घर्ष गर्नुहोस्, कहिल्यै सफलता तपाईँलाई मिल्दैन। व्यक्तिले समाजमा इज्जत प्रतिष्ठा पाउँदै पाउँदैन, बरु बदनामी हुन्छ, बेकारका आरोपहरू लाग्ने गर्दछन्, बेकारका दोषहरू लाग्ने गर्दछन्। त्यो व्यक्तिलाई समाजमा कहिल्यै सफलता मिल्दैन। आफूले राम्रो कर्म गर्छ, आरोपहरू आइपर्छन्, आरोपहरू आइलाग्छन्, जीवनमा सधैँ आरोपहरू आइलाग्ने। र अमला योग फलदायी कब बन्दैन? ज्योतिष शास्त्रमा कुण्डलीमा यदि लग्नको मालिक पनि कमजोर छ, 6, 8, 12 भावमा गएर बसेको छ भने अमला योग यदि बनिरहेको छ भने पनि अमला योग भनेको तपाईँलाई मैले भनिसकेँ, अमला योगको फल प्राप्ति हुँदैन। कुनै पनि कुण्डलीमा राजयोग परेको खण्डमा यदि कुनै व्यक्तिको कुण्डलीमा ग्रह गएर 6, 8, 12 भावमा बस्छ भने योगले राजयोगले पनि काम गर्दैन। र यस कारणले गर्दाखेरि यदि लग्नको मालिक 6, 8, 12 भावमा गएर बसेको छ भने अमला योगको फल प्राप्ति हुँदैन। कुण्डलीमा चन्द्रमा दशौं घरमा, तेस्रो घरमा, छठौं घरमा, आठौं घरमा, व्यय भावमा अमला योग फलदायक प्राप्त हुँदैन। र यसै गरी छठौं वा आठौं घरको स्वामी चन्द्रमा भएमा यो योग फल प्राप्ति हुँदैन। र यसै समग्रमा उदाहरणका रूपमा म तपाईँलाई अर्को जानकारी दिन्छु। यदि शुक्र लग्नबाट चन्द्रमाबाट दशौं घरमा छ भने व्यक्तिलाई करियरमा, व्यापारमा, कलामा, सङ्गीतमा, समाजमा, हरेक क्षेत्रमा उसलाई आयमा लिएर जान्छ। विज्ञान, आभूषण, उद्योग तपाईँको मनङ्ग लाभ प्राप्ति हुन्छ, सम्भावना हुन्छ। साथै शुक्रले आफ्नो सातौं घरबाट चौथो घरमा प्रवेश गर्दा व्यक्तिले सवारी साधन, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, गर गहना, महँगा महँगा टिभी, कम्प्युटर, मोबाइलहरू यसको अत्यन्त सुफल प्राप्ति गर्छ भने यसको विपरीत व्यक्तिको कुण्डलीमा दशौं घरमा चन्द्रमा र शुक्र दुवैलाई राखेको छ भने, यदि गएर बसेको छ भने व्यक्ति मन स्थिर रहन्छ, उसले कुनै पनि काम समयमा पुरा गर्न सक्दैन र कार्यस्थलमा पदोन्नति वृद्धि हुनबाट रोकिन्छ र मानसिक दबावमा पर्ने गर्दछ। र यस कारणले गर्दा व्यक्तिले कतिको प्रगति गर्छ, कुन ग्रहको स्वस्ति शान्ति गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू तपाईँले चिना मिलन गरेर अगाडि बढ्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव।